दैनिक नेपालगञ्जको नयाँ प्रस्तुति न्यायगञ्ज, कानुनी सचेतना र न्यायको इजलास।
आजको विषय छ कुटपिट मुद्दाहरू किन ज्यानमारी उद्योगको रूपमा बढी दर्ता हुन खोज्छन् र बढी सजाय गराउनलाई हामीहरू लाग्छौँ भन्ने सन्दर्भमा म अलिकति केही यहाँहरूलाई टिप्सको रूपमा निवेदन गर्न चाहन्छु। कुटपिट मुद्दा भन्ने बित्तिकै स्वाभाविक रूपमा जाने मुद्दाहरूलाई पनि हामीले के गर्छौँ भने ठुलो सजाय गर्नको लागि त्यहाँ हामीले ज्यानमारी उद्योग रूपमा लाने गरेका छौँ। र अदालती अभ्यासहरू पनि के देखिएछ भने प्रहरीबाट आएका जाहेरीहरू, ज्यानमारी उद्योगहरूमा दर्ता भएका जाहेरी दरखास्तहरूको धेरै ठुलो सङ्ख्या, झन्डै 90%भन्दा माथि मुद्दाहरू कुटपिटमा परिणत हुने गरी फैसला भएको छ। यसले गर्दा के देखिन्छ भने 2 वर्ष, 1.5 वर्ष, 3 वर्ष जति लाग्ला अदालतमा एउटा ज्यानमारी उद्योगको लागि प्रमाण बुझ्ने र फैसला गर्ने समय व्यतीत भएको छ। त्यो व्यतीत भइसकेपछि पनि जो पीडक हो, जसलाई पीडितलाई हामीले जसलाई न्याय दिनुपर्ने थियो, त्यो न्याय पाउने मान्छे फेरि के छ भने फेरि कुटपिटतिर चाहिँ आफ्नो चाहिँ त्यो फैसला अनुसार जानु पनि देखिन्छ। अनि फेरि त्यो चाहिँ कुटपिटमै उसको मुद्दा लड्ने र त्यो कुटपिटमा हेर्दाखेरि चाहिँ घाउ चोटको अवस्था, त्यो अवस्था अनुसार भराइने काम गर्दछ। त्यसले गर्दा सबै मुद्दाहरूमा कुटपिटका मुद्दाहरू ज्यानमारी उद्योग जान्छ। ज्यानमारी उद्योग मुद्दा जान त्यसका केही रियल इलिमेन्ट्सहरू हुनुपर्छ, त्यस्तो चाहिँ घटना प्रकृतिहरू देखिनुपर्छ। हामीले त्यसकारण अहिलेको अब नयाँ सोच, नयाँ कामले पनि के भनेको छ भने सबै मुद्दाहरू हामी जसरी पनि लिएर जान गए पनि उसको फ्याक्ट हेरेर, प्रमाण हेरेर मात्रै गर्ने भएको हुनाले ज्यानमारी उद्योग सबै अवस्थामा जान सकिँदैन। कुटपिटमा बरु जाँदा उसलाई लागेको घाउ, खत, चोट, उसको गहिराई हेरेर कोर्टले प्रमाणको आधारमा उसलाई क्षतिपूर्ति उपचार खर्चदेखि पनि भराइदिन्छ भने अर्को के गर्छ भने त्यसमा उसले चाहिँ सजाय पनि पाउँछ। तर त्यो अवस्था छोडेर हामी के गर्छौँ भने फेरि कुटपिटमा फर्किने गरी फेरि ज्यानमा उद्योग लाने गर्छ। त्यसले गर्दा कता कता हामीहरू पनि साझा बुझाइ के जरुरी छ भने कुटपिट हो या ज्यानमारी उद्योग पहिले छुट्याउनु पर्ने हुन्छ र त्यो विषयमा र परामर्श लिएर मात्रै केमा मुद्दा दर्ता गर्ने भन्ने कुरो हामीसँग ज्ञान भयो र गरियो भने यसले पक्कै पनि जे कुरा खोजेको त्यो प्राप्त हुनेछ भन्ने।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।